अघि बुद्ध भन्नुभयो नि, बुद्ध भनेको चाहिँ अब त्यो तिलौरा कोटमा प्लस अब यो लुम्बिनीको कपिलवस्तु एरियातिर त गया भन्ने ठाउँ गएर उता ध्यान केन्द्रित भयो, सबै त्यागेर गएर राजपाटहरू त्यागेर जाँदाखेरि कसैले राम्रो भनेको थिएन। अब एउटा अब एकदम राम्रो छ क्या भनाइहरू। त्यसले गर्दाखेरि यो तपाईँले नजर जुदाउने नजुदाउने भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको नलेजले को प्रभाव चाहिँ म्याक्सिमम भयो भने चाहिँ उनीहरूको आफै झुक्ने पर्ने बाध्यता हुन्छ क्या। प्रभावशाली भनेको अर्थ चाहिँ के हो र तपाईँले हेर्ने फेस नै फरक हुन्छ। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि दुईटा ध्रुव हुन्छ जहिले पनि, पोजिटिभ पोजिटिभ हाम्रो विकर्षण हुन्छ नि होइन,
हजुर।
नेगेटिभ र पोजिटिभ मिल्नुपर्छ होइन, तर सेम सेम हो भने के हुन्छ, द्वन्द्व पर्छ त्यहाँ, त्यसले थिच्नै पर्छ के।
हजुर।
त्यही कारणले हामीले दिने संस्कार ससुराबालाई बोलाउँदाखेरि अरे ससुराबा भनेर हात मिलाउनु त भएन नि त, मैले तपाईँलाई चिनेकै छैन, चिन्ने संस्कार फरक छ। त्यसले गर्दाखेरि अर्को के हुन्छ भन्दाखेरि जति पनि महाभारतहरू रामायणहरू अध्ययन गर्दाखेरि यो हाम्रो तपाईँको मैले सट्टै हेरेँ तपाईँलाई पहिलोचोटि नै भने तपाईँको हेर्ने नजर र मैले सिधै जुदाएँ भने जो प्रभावशाली छ त्यसले जित्छ जित्छ कि त्यहाँनिर, त्यो पहिला अनुभव गर्नु। अनि हामीले दिने मान सम्मानमा हात मिलाएर हुन्छ कि झुकेर हुन्छ कि होइन, त्यसमा तपाईँ चाहिँ एकदमै कडा हुनुभयो र कुट्नै आँट्नुभयो, तर उसले हात उज्याएर चाहिँ निहुरो भने तपाईँको के हुन्छ, तपाईँले जित्ने प्रभावशाली तपाईँको नरम लुज हुन्छ के। कुनै चिज भनेको टच हुनु हुँदैन भन्ने छ क्या, टच नभए पनि उसले सङ्केतले उसको आत्मा झुक्छ भन्ने हुन्छ क्या। त्यही भएर त्यो तिनजना व्यक्तिले तपाईँको प्रभावको र सत्यताको उसले गर्दा उनीहरूले कुरो बुझ्नु नसकेको हो मेन। अनि त्यसमा तपाईँको आफ्नै सत्यता छ, आफ्नै अनुभवको बोलीको व्यवहारको प्रेजेन्टेसन छ तपाईँको अनुहारसँगै त्यो बोलीको हँसिलो भएर दिने, त्यसले गर्दा उनीहरू रहस्यमय भएको हो क्या। म चाहिँ त्यसरी बुझ्छु। र यो युनिभर्सिटी इन्डिया पढ्दाखेरि हरेक इन्डियामा चाहिँ तपाईँको योगा भन्ने विषय पढ्नु, योगा भन्ने हुन्छ क्या त्यहाँ चाहिँ एक्सर्साइज गर्नु। हाम्रो भनेको भर्खर यो क्याम्पको अगाडि त्यो पाखामा छ, अनि यहाँ 16 नम्बर अलिकति तपाईँको मासतिर राखेको छ। तर त्यस्तो इन्डियामा चाहिँ युनिभर्सिटीको एउटा आँगन नै त्यस्तो योगा हुन्छ क्या, एक्सर्साइज गर्नेदेखि लिएर हो त्यो छ। त्यहाँ चाहिँ अहिले मेडिटेसनका कुराहरू आउँछ होइन, विपसाना कि के अरे विपासेना के भन्छ नि, त्यो आइटमहरू राख्छ उता छ।
विपासना।
मैले युनिभर्सिटीमा थियो तर म त गइनँ, हेरेँ मात्रै होइन। त्यो के त्यस्तोमा के जान्छ भन्ने नि मलाई थाहा त थियो, तर त्यो मैले
नजानुको कारण चाहिँ नजानुको कारण चाहिँ
अनि अर्को सुन्नु, अहिले भगवान्हरूले यस्तो गर्छ नि, यस्तो गर्छ नि, तथास्तु भन्छ नि।
होइन, पहिला नजानुको कारण चाहिँ के भन्नु त? नजानुको कारण चाहिँ बताउनुहोस् न पहिला।
तथास्तु भन्नुको अर्थ यो हातबाट दिने वेभहरू भन्छ क्या, डिबग्ली इक्वेसनहरू भनिनँ मैले अस्ति। ड्युल नेचरमा कुनै चिज पनि यो वेभ जतिकै कुदाउन सक्छ भन्ने कन्सेप्ट भइसक्यो नि त अहिले त।
हजुर।
अनि सोल्डिङ्जर इक्वेसनले त्यही भन्छ, त्यहीकै माध्यमबाट त अहिले कम्प्युटरको आविष्कार भएर त्यो E is equal to MC square भन्नेहरू भयो। अनि सबभन्दा खतरा भनेको चाहिँ F is equal to MA भन्ने प्रुफ गर्नुभयो भएन, force is equal to mass into acceleration भन्नु खोजेको थियो भनेको। तर संसारमा F is equal to MA वर्ल्डमा सबभन्दा खतरा हो। त्यो भनेको न्युटनले आजभन्दा 300 वर्ष अगाडि फाइन्ड आउट गरेको चिजहरू। अर्को कुरा न्युटन रिङ्स भन्ने छ फेरि, प्लानो कन्भेक्स, तपाईँले चस्मा लगाउनुहुन्छ, कन्भेक्स प्लानो न्यानो प्लानो भन्ने त्यो कन्भेक्सहरूको न्युटन रिङ्सहरू फाइन्ड आउट गरेर यस्तो रिसर्च छ। त्यसैबाट चाहिँ अहिले माइक बाइनोकुलरहरू दूरबिनहरू बनाएर नजिक डिस्टेन्स ल्यायो, त्यो छ होइन। तर अनि लेजर भन्छ, अहिलेको लेजर भनेको चाहिँ तपाईँको यस्तो खतराको, लेजर भनेको चाहिँ फुल फर्म हो। लेजर भनेको एल भनेको लाइट भन्छ, ई भनेको एम्प्लिफिकेसन भन्छ, अनि एस भनेको स्टिमुलेटेड भन्छ, अनि इमर्सन अफ रेडिएसन भनेको। त्यो भनेको तपाईँको एउटा पोइन्ट मात्रै लगाउनु भयो भने ठ्याङ सानो कुराले उसले भत्काइदिन्छ। भन्नुको अर्थ पहिला चिरेर तपाईँको ढुङ्गाहरू स्टोन निकालिन्थ्यो, अहिले त्यही तपाईँको लेजर लगाएर ट्याक्क लगाउने त्यही पोइन्ट मात्रै फुटाउँछ, अरूले केही असर गर्दैन। त्यसले गर्दाखेरि ठुल्ठुलो हार्ड चिजहरू काट्नको लागि, कटिङ ग्लास काट्नको लागि, डायमन्ड काट्नको लागि, कुनै चिज दुलो छेड्नको लागि, कुनै बुट्टा हान्नको लागि भने लेजर बिम आएको हो नि त। ट्याटो हान्नु सबै लेजर बिमहरू छ। स्टिलमा नम्बर हान्नुको लागि लेजर बिमहरू छ। त्यो भनेको डी इन्टु बी डिभी तरिकाको ब्यान्डमा हुन्छ तिनीहरू। अब अघि तपाईँले टिभी घरमा राख्दा युएचएफ र भिएचएफ भन्छ नि, युएचएफ होइन, भेरी हाई फ्रिक्वेन्सी भन्नु खोजेको के, त्यो भनेको वेभ माथिबाट गएर तल आउने, एकचोटि तल गएर माथि जाने भन्ने भने मात्रै त तपाईँको च्यानल खोज्छ त, त्यहाँ सर्भ गर्छ नि, सर गरेर अनि फिक्समा बस्छ नि नम्बर नम्बरको च्यानल। यसरी यो वेब ड्युल नेचरबाट चाहिँ अनि त्यो मेसिन ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेज इन्टरप्रेटर र कम्पाइलर भन्छ। अब तपाईँले मलाई अघि वाट्सएपमा के पठाउनु भयो, लेख्नुभयो होइन, ठिकै हुनुहुन्छ नि, कहाँ हुनुहुन्छ भनेर भन्ने बित्तिकै त्यसले तपाईँले त्यो कोडिङ भाषा चाहिँ तपाईँको आउँछ। त्यो पछाडि जुन तपाईँले आएको चिज मात्रै यता लिएर छानेर अनि यो मेरो स्क्रिनमा चाहिँ आएको कोडिङलाई चाहिँ इन्टरप्रेटरले कम्पाइलरमा चेन्ज गरेर मात्रै यहाँ फोटो देख्छु अथवा तपाईँको लेटर देख्छु क्या म। त्यो त हामीले त एनालाइसिस गर्नुपर्छ। तर अब मैले सबैले भनेर त गफाडी भन्छन् मलाई होइन, मलाई गफाडी नै भनेको छ एउटा साथीले, खासै म चाहन्न। त्यसले गर्दाखेरि हामीले कुनै आशीर्वाद मागिसकेपछि बाबामाले ढोगिन्छ नि, त्यो भनेको विपरीत ध्रुव हो के। यो खुट्टा खुट्टा जोड्नु भनेको फरक हो, तर मैले शिर चाहिँ झुकाएर खुट्टामा नुहाए चाहिँ विपरीत ध्रुव हो नि त। त्यो विपरीत ध्रुव भनेको चाहिँ दिएको सम्मानको हामीले आउने वेभहरू हो के। त्यो परिकल्पना गरेर अरू चिज फाइन्ड आउट गर्दै गर्दै रिसर्च गर्दै गर्दै गएर यो सम्मान आएको हो नि त। एन प्लस एस, एस र एस होइन, किनभने विपरीत हो, कहिले चुम्बकीय ध्रुव सेम सेम जोडिँदैन नि, सँगसँगै गएर तर मिलाउँदै जाँदा त मोटर र डाइनामो बनायो त अहिले। त्यो भनेको कसले गर्दाखेरि कुन साइन्टिस्ट हो त्यो माइकल फ्याराडेले फाइन्ड आउट गर्यो, अहिले त्यसैको डाइनामो बनाएको छ। त्यसरी चिजहरू चेन्जेस हुँदै आयो, विज्ञानको कुरा जोडियो। अनि हामी विज्ञान र सामाजिक कुराहरूमा कति छौँ, मानवीय नै अब विज्ञान भन्ने भयो। उदाहरणको लागि एउटा स्वतन्त्र व्यक्तिले मुटु के हो भन्यो भने त अम्मै मुटु त हाम्रो बाँच्नुपर्ने माया चिज हो भनेर दिन्छ होइन। अनि चित्र पनि मुटुको फेरि यस्तो चिरेको दिने भयो होइन, उसले यस्तो पाना बनाएर। हामी त्यही चलाउँदैछौँ नि यहाँनिर। तपाईँले खुसी व्यक्त गर्दा दिँदाखेरि सिम्बोलिक हो नि त त्यो त होइन। हामीले कारोबार गर्दा त्यही कार्डियोलोजिस्ट डक्टरले भन्यो के भन्छ, हाम्रो मुटु भनेको सिपियु हो, जिउमा चाहिने हो, मुटुको हार्टबिट हुन्छ, अनि एम्प्लिच्युड फाइन्ड आउट भएर त सिटी स्क्यानबाट चाहिँ के अरे त्यो एम्प्लिच्युड निस्किँदै जान्छ भनेर उसले दिने परिभाषा, उसले जे जानेको छ त्यो दिन्छ र उसको नलेजको बिहेभियर कहाँ एप्लाई हुन्छ भन्ने कुरो हो नि त। त्यसले गर्दा डक्टरले दिने मुटुको परिभाषा उसले त्यही तरिकाले दिनु पर्यो चाहिँदो। अब अर्को लभ गर्ने मायाको बारेमा उसले आफै चित्र कोरेर दिन्छ कि अब मेरो हर्ट हो, मेरो ऊ चाहिँ मुटु नै थियो भनेर भन्ने हो कि। अनि त्यही कारण गीत त दिपक लिम्बूले बनाएको त होइन, एउटा कसै लिम्बू कसले पो त्यो हो, त्यसरी जोडिन्छ कि त्यसले एङ्गलमा हेर्ने तरिका हुन्छ।
दीपक लिम्बूले नै गाउनुभयो।
एनालाइसिस चाहिँ गर्नै पर्छ। तपाईँले जुन मलाई एनालाइसिस गर्नुभयो त्यो एनालाइसिस गर्ने पहिलो व्यक्ति तपाईँ हो। त्यसरी मैले एनालाइसिस।